नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामी आजका मुख्य मुख्य खबर अपडेट लिएर उपस्थित भएका छौँ। सुरुमा मुख्य मुख्य खबर शीर्षकहरू। सूचना माग गर्नेलाई अर्थ मन्त्रालयको जवाफ। बजेट घोषणाको अघिल्लो दिनको सीसीटीभी फुटेज डिलिट भयो। चुनावमा अन्तर्घात गर्ने नेता कार्यकर्तामाथि एमाले छानबिन गर्ने उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संयोजकत्वमा कार्यदल गठन। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक, प्रचण्डको प्रतिवेदन, माओवादी फेरि शक्तिशाली हुने स्पष्ट संकेत देखिएको अभिव्यक्ति। नेपाल राष्ट्र बैंकको तथ्याङ्क, नेपालीले दाँत कोट्याउने सिङ्कामा सके 2 करोड 53 लाख रुपियाँ। पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 20 जना संक्रमण मुक्त। वामदेव गौतमलाई निष्कासन गर्ने 5 जना साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाइए। अब सूचना विभागका सबै सेवाहरू अनलाइनबाटै हुने। र श्रीलङ्काको अवस्था भयावह, इन्धनको सञ्चय सकियो। अब खबर विस्तारमा। अर्थ मन्त्रालयले बजेट घोषणाको अघिल्लो दिनको सीसीटीभी फुटेज मेटिएको जनाएको छ। मन्त्रालयले आइतबार सूचना माग गर्ने उपभोक्ता हित संरक्षण मञ्च नेपालका जयप्रसाद पौडेललाई पत्र पठाएर बढीमा 13 दिनसम्मको सीसीटीभी फुटेज अभिलेखमा रहने र त्यसपछि स्वतः मेटिँदै जाने भएकोले बजेट घोषणाको अघिल्लो दिन अर्थात् जेठ 14 गतेदेखि 15 गते बिहानसम्मको फुटेज मेटिएको जनाएको हो। गएको वर्ष बजेट बनाउँदाको समय 2078 सालको भदौ 24 गते राति 11देखि 25 गते बिहान 6 बजेसम्मको र यो वर्षको जेठ 14 गते बेलुका 6देखि 15 गते बिहान 6 बजेसम्मको सीसीटीभी फुटेजको माग गरेर असार 14 गते निवेदन प्राप्त भएकोमा मन्त्रालयमा जडान भएको सीसीटीभी फुटेज सीसीटीभी क्यामेराको आधारमा भिडियो फुटेज बढीमा 13 दिनसम्म मात्रै अभिलेखमा रहने मन्त्रालयले जानकारी गराएको छ। अर्थमन्त्री जनार्दन शर्माले असम्बन्धित व्यक्तिलाई मन्त्रालयमा बोलाएर रातारात करको दर परिवर्तन गर्न लगाएको आरोप लाग्दै आएको छ। अर्थमन्त्रीले असम्बन्धित व्यक्तिलाई करको दर निर्धारणमा स्थान दिएको विषयमा नेकपा एमाले संसदमा चर्को विरोध गरेको थियो। यस्तै सीसीटीभी फुटेजको माग गरेर उपभोक्ता हित संरक्षण मञ्च नेपालका जयप्रसाद पौडेलले अर्थ मन्त्रालयमा सूचनाको हकको प्रयोग गरी निवेदन दिनुभएको थियो। उपभोक्ता हित संरक्षण मञ्चका महासचिव विष्णु तिमल सिन्हाले भने मन्त्रालयले सूचना दिन इन्कार गरेकोले अब कानुनी बाटो समात्ने बताउनु भएको छ। नेकपा एमाले गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावमा पार्टी विरोधी गतिविधि गर्ने आफ्ना नेता कार्यकर्तामाथि छानबिन र कारवाहीका लागि कार्यदल बनाएको छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको संयोजकत्वमा कार्यदल गठन भएको हो। समितिको सदस्यमा पार्टीका संगठन विभाग प्रमुख खगराज अधिकारी र निर्वाचन विभाग प्रमुख विष्णु रिमाल रहनु भएको छ। एमालेको आइतबार भएको सचिवालयको बैठकले यस्तो निर्णय गरेको पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। पालिका चुनावको क्रममा पार्टीका उम्मेद्वार हराउन भूमिका खेल्ने नेता कार्यकर्ता विरुद्ध पार्टीमा उजुरी परेको थियो। बैठकले पालिका चुनावको विस्तृत समीक्षा, विद्यमान शान्ति सन्तुलनको विश्लेषण गर्ने, आफ्नो सरकारका राम्रा कामका प्रचार र वर्तमान सरकारले जनतालाई असर पार्ने निर्णयको भण्डाफोर गर्ने निर्णय भएको उपमहासचिव गुरुङले बताउनु भएको छ। बैठकले विभिन्न केन्द्रीय विभागका सचिवमा मनोनयन र केही नयाँ विभाग समेत गठन गरेको छ। पटक पटक सर्दै आएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा सहभागीले पार्टीभित्रको सांगठनिक अराजकतालाई तत्काल सच्याएर जानुपर्नेमा जोड दिएका छन्। गएको पुसमा पार्टीको 8औं महाधिवेशन सम्पन्न भयो। त्यसले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गर्यो। वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष सहितको पदाधिकारी चयन गर्ने गरी विधानमा प्रबन्ध गरिएको छ। विधानमा व्यवस्था भए पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन नसक्दा पार्टीले गति लिन नसकेको भन्दै समय थप गरेर भए पनि टुङ्गो लगाउनु पर्ने माग उठेको छ। काठमाडौँको कमलादीमा आइतबारदेखि सुरु भएको बैठकमा धारणा राख्ने क्रममा बागमती प्रदेशका अध्यक्ष सरल सहयात्री पौडेलले पार्टीको पदाधिकारी चयन, केन्द्रीय समितिलाई पूर्णता, विभागहरूलाई क्रियाशील बनाएर स्पष्ट कार्ययोजनाका साथ जनतामा जानुपर्नेमा जोड दिनुभएको छ। बैठकको सुरुमा नै अध्यक्ष प्रचण्डले पूर्व स्थायी समितिको बैठकबाट पार्टीको केन्द्रीय समितिमा मनोनित गरिएका केन्द्रीय सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। बैठकमा अध्यक्ष प्रचण्डले विभिन्न 9वटा एजेन्डामा छलफल हुने जानकारी गराउनु भएको थियो। नयाँ सदस्यहरूको शपथ ग्रहण, बैठक सञ्चालन प्रक्रियाबारे अध्यक्षबाट जानकारी, प्रदेशबाट संक्षिप्त रिपोर्टिङ, अध्यक्षबाट वर्तमान परिस्थितिबारे रिपोर्टिङ, सङ्गठनात्मक विषय, पालिका चुनावको समीक्षा, आउँदो प्रदेश र सङ्घको चुनावको तयारी र विविध विषयहरू समावेश गरिएको थियो। प्रदेशहरूको विवरण प्रस्तुत गर्ने क्रममा विशेष प्रदेश समितिका अध्यक्ष जगत सिमखडाले पनि पार्टीले अवलम्बन गरेको गठबन्धनको नीतिप्रति तीखो टिप्पणी गर्नुभएको छ। अघिल्ला बैठकहरूमा अध्यक्षको तर्फबाट राजनैतिक प्रतिवेदन पेश गर्ने गरिएको भए पनि यसपटक संक्षिप्त टिपोट प्रस्तुत गरेर त्यसमा छलफल गराउन लागि छ। अध्यक्ष प्रचण्डले 10 पेज लामो संक्षिप्त राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। त्यसमा पार्टीले आउँदा दिनमा अवलम्बन गर्नुपर्ने नीति, योजना र कार्यक्रमका बारेमा उल्लेख गरिएको छ। आइतबारको बैठकमा सुदूरपश्चिम प्रदेश अध्यक्ष हरिराम चौधरी, कर्णाली प्रदेश अध्यक्ष विमला केसी, मधेस प्रदेशका इन्चार्ज गणेश शाह लगायतले आफ्नो प्रदेश मातहतको विवरण पेश गर्नु भएको छ। बैठक सोमबार पनि बस्नेछ। नेपाल राष्ट्र बैंकले हरेक महिना सार्वजनिक गर्ने तथ्याङ्कमा विदेशी मुद्राको सञ्चित घट्दै गएको स्पष्ट देख्न सकिन्छ। त्यसको पछाडि नेपालीको परनिर्भर जीवनशैलीले पनि काम गरेको छ। आयात नगरे पनि हुने सामान आयात भइरहेका छन्। अत्यावश्यक सामग्री नभए पनि त्यस्ता सामग्री आयात गरेर हामी आफैले विदेशी मुद्राको सञ्चित घटाइरहेका छौँ। न त खानाको रूपमा प्रयोग गर्न मिल्ने, न त भोक नै मेटिने चुइङ्गमदेखि बिस्कुटसम्म आयात गरेर जिब्रोको स्वाद मेटिरहँदा त्यसले पार्ने प्रभाव भने विस्तार भएर गएको छ। भन्सार विभागको पछिल्लो विवरण अनुसार हाम्रै गाउँघरमा पाइने बाँस प्रयोग गरेर निर्माण गर्न सकिने दाँत कोट्याउने सिन्काको आयातमा समेत मोटो रकम विदेशिएको छ। देशभित्रै सामान्य रूपमा उत्पादन गर्न सकिने टुथपिक अर्थात् दाँत कोट्याउने सिन्का आयात गरेर नेपालीले परनिर्भरताको चरम नमुना प्रस्तुत गरेका छन्। हाम्रा खेतीबारीको डिलमा रहेको बाँस खेर गइरहेको छ, तर चीनबाट टुथपिक आयात गरेर आफूलाई शानका साथ प्रस्तुत गर्ने नेपाली प्रवृत्तिले परनिर्भरता बढाइरहेको छ। विभागको विवरण अनुसार चालु आर्थिक वर्षको 11 महिनामा मात्रै 84,387 किलोग्राम बराबरको टुथपिक आयात भएको छ। त्यसका लागि मात्रै 2,53,52,000 रुपियाँ बराबर रकम विदेशिएको छ। सामान्य उद्योग स्थापना गर्न सकिए मात्रै पनि टुथपिकका लागि रकम विदेशी नै थिएन। यसबारेमा न त सरकारी निकायले सोच्न भ्याएको छ, न त उद्योगी व्यवसायीले नै। परनिर्भर चरित्रका कारण आयात भइरहेका यस्ता सामग्री देशभित्रै उत्पादन गर्न सकिन्छ भन्ने सोच उद्यमी तथा व्यवसायीहरूले राख्नुपर्ने आवश्यकता बढेर गएको छ। विभागको विवरण अनुसार चीनबाट मात्रै 2,51,62,000 रुपियाँ बराबरको टुथपिक भित्रिएको देखिन्छ। अन्य देशबाट पनि त्यस्तो सामग्री आयात भएको छ। यो भन्दा परनिर्भर चरित्र अरू हुन नसक्ने जानकारहरूको भनाइरहेको छ। नेपाल सरकार मन्त्री स्तरको यही 17 गतेको निर्णयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीबाट प्रहरी नायब महानिरीक्षक डीआईजीमा पदोन्नति भएका 17 प्रहरी अधिकृतलाई आइतबार दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहका बीच उहाँहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। पदोन्नतिपछि दर्जानी चिन्ह प्राप्त गर्ने डीआईजीमा बसन्त बहादुर कुँवर, टेकप्रसाद राई, अशोक सिंह, दीपक थापा, श्यामलाल गेवाली, किरण बज्राचार्य, सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी, टेकबहादुर तामाङ, उमेश राज जोशी, भीमप्रसाद ढकाल, रामदत्त जोशी, कोशराज पोखरेल, बुद्धिराज गुरुङ, दुर्गा सिंह र किरण राणा रहनु भएको छ। यसैबीच दर्जानी चिन्ह प्राप्त गरेपछि गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच बधाई र निर्देशन दिँदै गृहमन्त्री बालकृष्ण खाँडले नयाँ जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2120 जनाको नमुना परीक्षण गर्दा 53 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 20 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 333 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 47,044 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। नेकपा एकता राष्ट्रिय अभियानले संयोजक वामदेव गौतमलाई निष्कासन गर्ने 5 जनालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाएको छ। गौतमको अध्यक्षतामा आइतबार बसेको सचिवालय बैठकले युवराज सफल, कृष्ण गोपाल बन्जारा, नीलकण्ठ पौडेल, मिननाथ देवकोटा र तेजबहादुर कार्कीलाई पार्टीबाट निष्कासन गरेको अभियानका प्रचार विभाग प्रमुख निमकान्त पाण्डेले विज्ञप्ति निकालेर जानकारी गराउनु भएको छ। अध्यक्षलाई निष्कासन गर्ने 5 जनाले गरेका क्रियाकलाप आपत्तिजनक र अस्वीकार्य रहेको उनीहरू सबैलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। शनिबार नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध 4 दलको बैठकले संयोजक वामदेव गौतममाथि 5 बुँदे आरोप लगाउँदै निष्कासन गरेको थियो। सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने सबै सेवा अब अनलाइनबाटै प्रदान गरिने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विभागले प्रदान गर्ने BRLMS, DMS सूचना व्यवस्थापन प्रणाली र क्यास SMS online प्रणालीको आइतबार उद्घाटन गर्नुभएको छ। कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले विज्ञान प्रविधि क्षेत्र देशको समृद्धिसँग जोडिएको उल्लेख गर्दै विभागले सुरु गरेको अनलाइन सेवालाई प्रयोगकर्ता मैत्री, समाज उपयोगी, प्रभावकारी, प्रेरणादायी, उदाहरणीय र सुरक्षित बनाउन निर्देशन दिनुभएको छ। सूचना र प्रविधि क्षेत्रको महत्त्वलाई बुझेर विदेशीका युवालाई त्यस क्षेत्रमा आकर्षित गर्दै IT भित्र देशको भविष्य खोज्नुपर्ने उहाँको भनाइरहेको छ। मादक पदार्थ सेवन गरी ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेको आरोपमा 2 शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खाको सिरान्चोक गाउँपालिका 4 जोइसीथोकका रामशरण पोखरेल र रामेश्वर पोखरेल रहेका छन्। नाताले उनीहरू सहोदर दाजुभाइ हुन्। मापसे गरी मोटरसाइकलमा घर जाँदै गर्दा लडेपछि सहयोग गर्न पुगेको प्रहरीमाथि उनीहरूले कुटपिट गरेका थिए। शनिबार साँझ रक्सी खाएर दाजुभाइ मोटरसाइकलमा घर फर्किँदै गर्दा चोरकाटी नजिकै लडेछन्। प्रहरी कार्यालय भन्छ, जानकारी पाएपछि अस्थायी प्रहरी पोस्ट चोरकाटीबाट हाम्रो टोली त्यहाँ पुगेर सहयोग गर्न खोज्दा उल्टो ढुङ्गाले हानेछन्। ढुङ्गा प्रहारबाट प्रहरी जवान अनन्त बहादुर रोका सख्त घाइते भएका छन्। गोर्खा अस्पतालमा सामान्य उपचार पश्चात उनको चितवन मेडिकल कलेजमा थप उपचार भइरहेको छ। उनको टाउको र अनुहारमा चोट लागेको छ। अर्का घाइते प्रहरी हवलदार अर्जुन बहादुर सेनको अवस्था भने सामान्य छ। पक्राउ परेका दुई दाजुभाइ विरुद्ध सार्वजनिक शान्ति विरुद्धको मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको बुटोल लगायत आसपासका क्षेत्रबाट मोटरसाइकल चोरी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङको समन्वयमा चोरीका 9वटा मोटरसाइकल सहित 12 जनालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रवक्ता डीएसपी ठगबहादुर केसीले जानकारी दिनुभएको छ।
पक्राउ पर्नेमा दाङको गढवा गाउँपालिका 6 का 18 वर्षीय क्यानोन छेत्री, 19 वर्षीय करण बस्नेत, 18 वर्षीय वरुण कुमाल, 18 वर्षीय आनन्द परियार, 18 वर्षीय नसिम धुनिया, 18 वर्षीय RN SIM Thakuri, 19 वर्षीय ओसिम पठान रहेका छन्। सोही ठाउँका 18 वर्षीय शिवम यादव, 18 वर्षीय लक्ष्मण विष्ट, गढवा गाउँपालिका 5 का 44 वर्षीय गोपाल चौधरी, लमही नगरपालिका 3 का 25 वर्षीय घनश्याम चौधरी र राप्ती गाउँपालिका 8 का 30 वर्षीय सुभाष चौधरी रहेका छन्। उनीहरूले विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरेर विभिन्न गिरोह मार्फत बिक्री गर्दै आइरहेको प्रहरीले जनाएको छ। र श्रीलङ्कामा एक दिनका लागि मात्र इन्धनको सञ्चय रहेको ऊर्जा मन्त्रीले आइतबार बताएका छन्। देशमा आर्थिक सङ्कट थप जटिल बन्दै जाँदा सार्वजनिक यातायात इन्धन अभावका कारण ठप्प भएको छ। अधिकांश पेट्रोल पम्पहरू धेरै दिनदेखि इन्धनविहीन रहँदा पेट्रोल र डिजलको खोजीमा राजधानीका धेरै स्थानमा सर्वसाधारणको लाइन निकै लामो देखिने गरेको छ। मन्त्री विजय सेकेराले मुलुकमा पेट्रोल भण्डार करिब 4000 टन रहेको र यसले एक दिनको माग पनि धान्न नसक्ने बताएका छन्। गत हप्ता नगद अभावका कारण श्रीलङ्काले पेट्रोल र डिजल बचत गर्न आवश्यक सेवा बाहेक सबै क्षेत्रका लागि इन्धन बिक्री 2 हप्ता रोक्ने घोषणा गरेको थियो। हामीले प्रस्तुत गर्यौं मुख्य मुख्य खबर अपडेटहरू। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूसँगै लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुति हेर्नुभएकोमा तपाईलाई धन्यवाद।